तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
ए।
अहिले रुँदैछ, ऊ त अलिक बोल्ने अवस्थामा भएन होला कि उहाँलाई सोध्नु, उहाँ पनि त्यही।
अनि यस्तो हुँदा हुँदा नानी चाहिँ किन आज स्कुल आयो भने नआएको भए हुन्थ्यो नि। नानी खै यता हेर्नु त। अहिले पनि
अहिले पनि हेर्नु।
दुखिरहेछ नानी टाउको? हजुर, अलिकति बोल्न सक्छ?
उहाँ उसलाई बोला।
नानी तिमीले बताउनु ल, हिजो के के भयो ल, सबै कुरा बताउनु ल।
कति बेला कुन चाहिँ ब्रेकमा लागेको थियो?
हिजो नानी कति बेला यो भएको घटना के कसरी भयो अलिकति बताउनु त।
खै ऊ बाहिर उभिरहेको थिएछ अनि त्यहाँ माथि चाहिँ पुरा चर्किरहेको थियो। बेल लागेर भित्र पस्ने बेलामा जस्तो उसले भित्र पस्नु आँटेको थियो, त्यस्तै उसको टाउकोमा चाहिँ माथिबाट उयो झरेछ, टाउकोमा अलिकति काटिएछ पनि। अनि डक्टरलाई देखाउँदा स्क्यानिङहरू गर्नुपर्छ भन्नुभयो। अनि उसलाई पुरा दुख्यो अरे, हिजो बेलुका सुत्नु पनि सकेन अरे 12 बजीसम्म दुखेर भन्नुहुँदै थियो।
अन्त यहाँ त अब सबैतिर चर्केको छ नि, सर गुरुआमाले पढाउँदै गर्दाखेरि सर गुरुआमाले हेर्छ कि सिलिङतिर हेर्छ?
हामीलाई धेरै डर हुन्छ यहाँभित्र बसेर पढ्नु। हामीलाई यहाँ बुकभन्दा नि धेरै चाहिँ हामी माथि हेर्ने गर्छौँ, किनकि यहाँ एकदमै चर्केको छ, यो बिमहरू पनि धेरै चर्केको छ। हामीलाई एकदम डर हुन्छ यहाँ बसेर पढाउनु, सरहरूलाई पनि एकदमै डर हुन्छ यहाँभित्र बसेर पढाउनु।